नमस्कार, भण्डाफोर.कममा तपाईँलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी दोषीहरूलाई तपाईँहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। कुमार घैँटेको इन्काउन्टरमा संलग्न प्रहरीलाई हत्या गर्ने योजना बनाउँदै गरेका दुईजना गुण्डाहरू साजन गुरुङ र कार्जोन गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। कसरी पक्राउ परे यी गुण्डाहरू, हेरौँ यो रिपोर्ट।
हत्या, अपहरण र जबरजस्ती असुलीका साथै गुण्डागर्दीमा संलग्न दुईजनालाई काठमाडौँबाट प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले धादिङ सेमजुङ 8का साजन गुरुङ र 18 वर्षीय कार्जोन गुरुङलाई पक्राउ गरेको हो। साजनमाथि 24 माघ 2070मा वाइसिएल कार्यकर्ता पवन भन्ने पहलमान तामाङको धारिलो हतियार प्रहार गरी हत्या गरेको अभियोग लागेको छ। कुमार घैँटे इन्काउन्टरको बदला लिन प्रहरीको हत्या बनाउने योजना पनि यिनीहरूको समूहले बनाएको सूचना प्रहरीकोमा आएको थियो। घैँटेको समूहका दोस्रो व्यक्ति युवराज गुरुङले हत्याको योजना बनाएका थिए। 28 वर्षका साजनलाई काठमाडौँको न्यु रोडमा लुकेर बसेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जानकारी गराएको छ। साजन घरमा बस्दा बाहिरबाट ताला लगाएर बस्ने र अपराध गर्ने बेलामा मात्र बाहिर निस्कने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
व्यवसायीलाई धम्की दिई रकम उठाउने गुन्डागर्दीमा संलग्न यो एकजना साजन गुरुङ र कार्जोन गुरुङ भन्ने दुईजना पक्राउ गरिएको छ। यो साजन गुरुङ भन्ने चाहिँ यो इलेक्सन कमिसन अफ इन्डियाको आइडेन्टिटी कार्ड पनि बनाएको छ, उसँग हामीले चाहिँ बरामद गरेका छौँ र त्यस चाहिँ न्यु रोडमा लुकीछिपी गरेको, एकदम भित्र न्यु रोडको खिचा पोखरीमा बाहिरबाट ताल्चा लगाएर भित्रपट्टि लुकेर बसेको अवस्था र अपराध गर्ने बेला निस्कने, अरू बेला बाहिरबाट ताल्चा लगाएर बस्ने र धेरै भित्र रहेको, कति 3वटा 4वटा कोठाभित्र रहेको, 4 तला माथि रहेको अवस्थाबाट पक्राउ भएको छ। र निजले चाहिँ धादिङमा पनि मान्छे मारेको केसमा ऊ चाहिँ फरार अपराधीमै करार भएको अवस्था हो। र यसको अरू नेक्ससहरू हामीले यहाँ हेर्दैछौँ। निजले धम्क्याउने र प्रहरी समेतलाई पनि कारवाही गर्ने भन्ने चाहिँ उसले जुन हामीसँग छ एउटा रेकर्ड पनि त्यो सहित रहेको अवस्था छ र यसका अरू ग्याङ्स्टरहरू पनि हामीले हेर्दैछौँ।
यिनको साथबाट हेमन्त गुरुङको नाममा जारी भएको भारतको मतदाता परिचय पत्र र एक थान चुप्पी समेत बरामद भएको छ। साजनले उद्योगी व्यवसायीलाई धम्क्याउने र रकम असुल्ने गरेको प्रहरी बताउँछ। साजनले नुवाकोट धादिङ सडक खण्डका ठेकेदारसँग समेत 20 लाख रुपियाँ मागेको पाइएको छ। महानगरीय प्रहरी अपराध महाशाखाले नेपाली सेनाका नक्कली मेजर बनेर ठगी गर्ने एकजनालाई पनि पक्राउ गरेको छ। ओखलढुङ्गा बिलन्दु घर भई चितवनमा डेरा गरी बस्ने 30 वर्षका कृष्ण बहादुर खत्रीलाई चितवनबाटै पक्राउ गरिएको महानगरीय प्रहरी अपराध महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक सर्वेन्द्र खनालले जानकारी दिनुभयो। काठमाडौँमा विभिन्न व्यक्तिहरूसँग ठगी गरेपछि खत्री सुरक्षित स्थान खोज्दै चितवनमा डेरा गरी बस्दै आएका थिए।
मेजर एउटा चाहिँ नि चोर र त्यो चोरीका अरू गहनाहरू चाहिँ कन्टिन्युस रूपमा कतिपय ठाउँ त झुकिएर लिएका हुन्छन् भने यो चाहिँ अलि निरन्तर रूपमै लिने खालको चाहिँ किन्ने खालको ऊ पनि छ आजको घटनामा।
यिनले नेपाली सेनाको सहसेनानीको दर्जाको दर्जानी चिन्ह चुस्ता ड्रेसमा लगाई सामाजिक सञ्जाल फेसबुकमा समेत राखेका थिए। यिनले आर्मीको ड्रेस आफ्नै रहेको र ठुली किनेर लगाएको प्रहरीलाई बताएका छन्। यिनी 3 वर्ष अघि सेनाको विकास निर्माण कार्यदल गण नम्बर 2बाट फरार भएका थिए।
आफ्नो सङ्गठनको बदनाम गरेको र ठगी गर्दै हिँडेको उजुरी नेपाली सेनामा परेपछि जङ्गी अड्डाले यिनलाई पक्राउ गर्न महानगरीय प्रहरी अपराध महाशाखा टेकुमा पत्राचार गरेको थियो। उनले 32 लाख भन्दा बढी ठगी गरेको प्रहरीले जानकारी गराएको छ। त्यस्तै प्रहरीले सुनका गहना, मोबाइल, ल्यापटप चोरी गर्ने 5 जना र क्यामेरा, मोबाइल लगायतका चोरी गर्ने 1 जना महिलालाई पनि पक्राउ गरेको छ। भण्डाफोर.कमका लागि ब्युरो रिपोर्ट।
अपराध गर्ने जोसुकै भए पनि प्रहरीको नजरबाट उनीहरू कहिले पनि भाग्न सक्दैनन्। एक न एक दिन उनीहरू अवश्य पक्राउ पर्ने नै छन्। गुण्डाहरूको को नेतासँग सम्पर्क छ त्यस बारेमा पनि प्रहरीले निगरानी गर्दै गरोस्। हामीसँग बैंकिङ कसुर सम्बन्धी अर्को रिपोर्ट छ, तर यो विश्रामपछि। काठमाडौँको स्वयम्भूस्थित कृषि विकास बैंकमा भएको 34 करोड हिनामिनाको केसमा एकजनालाई प्रहरीले जेल चलान गरेको छ। उसका सहयोगी दुईजना पनि जेलमै छन्। कोही धरौटी तिर्न नसकेर जेलमै छन्, कोही धरौटीमा छुटेका छन्। अर्को एकजना अभियुक्तको बारेमा प्रहरीले खोजी अनुसन्धान जारी राखेको छ। हेरौँ यो रिपोर्ट। कृषि विकास बैंकको स्वयम्भू शाखामा करिब 34 करोड बराबरको घोटाला भएको छ। रकम हिनामिना गर्ने मुख्य योजनाकार हुन् बैंकका शाखा अधिकृत केदार प्रसाद गौतम। केदारका दुईवटी श्रीमती जेठी सम्झना पोखरेल र कान्छी जेनी श्रेष्ठ। यी हुन् कृषि विकास बैंक स्वयम्भू शाखाका प्रबन्धक भरत बहादुर बानिया। यी हुन् लेखापाल गीता पन्त। केदार गौतमको रकम लुकाउनका लागि सहयोग गर्ने व्यक्ति हुन् सुमन भुजेल। यी हुन् सूर्यबहादुर लिम्बू। यिनी नक्कली खातावाल बनेर 6 करोडभन्दा बढी भुक्तानी लिने व्यक्ति पनि हुन्। केदार गौतमले बैंकबाट ठगेको रकम हुन्डीबाट भारत पठाउने कार्यमा सहयोग गर्ने दुईजना छन्, सन्दीप गुप्ता र रामकुमार कुम्हार। बैंक हिनामिना काण्डमा केदार प्रसाद गौतम र गीता पन्तको क्रमशः इनपुटर र अथोराइजरको पासवर्ड प्रयोग गरी देशभित्रका विभिन्न 17वटा कोर बैंकिङ सिस्टम CBS लागू नभएका कृषि विकास बैंकका शाखाहरूबाट रकम आएको देखाई बदनीयत तरिकाले जम्मा गरिन्थ्यो।
सिस्टमभित्र पसेर यो ठगी गर्ने योजना बनाएको देखिन्छ। यो ठगी गर्ने योजनामा यसलाई साथ दिने एकजना अर्को व्यक्ति, बैंकको कर्मचारी बाहेकको अर्को व्यक्ति छ दोस्रो लेयरमा हो। यी दुईटाको योजनामा यो कामहरू हुन्छ। अब यसरी यो सबै प्लानिङ जब गर्छ उसले, गर्दाखेरि बैंकका शाखाहरू जुन त्यो केन्द्रीय एउटा सिस्टममा चाहिँ थाहा नहुने खालको शाखाहरू जुन चाहिँ त्यो उसमा नजोडिएका छन् सिस्टममा, हो ती तराईका चाहिँ शाखाहरूबाट यहाँ पैसा पठाएको भन्ने देखाएर त्यो एउटा महिला जुन अर्को एउटा कर्मचारी छन् उनको पासवर्ड चोरेर तिनको तिनी इनपुटर रहेछ र यी ऊ इनपुटरको पासवर्ड चोर्ने, अब आफू अथोराइजर भयो। यो दुईटा इनपुटर र अथोराइजरको चाहिँ दुइटैको चाहिँ भूमिकाबाट उसले आफै नै भयो दुईटा, एउटा पासवर्ड चोरी गर्यो अनि इनपुट गरिदियो त्यहाँ, अनि अथोराइज गर्ने आफै लियो, अनि त्यसरी त्यहाँ इन्ट्री गरिसकेपछि त्यो पैसालाई विभिन्न उनीहरूले खोलेका चाहिँ ती खाताहरूमा पठाउने र त्यसरी खाता पठायो अनि चाहिँ त्यो खाताबाट पैसा निकाल्ने।
जम्मा भएको रकम कृषि विकास बैंकको पुतली सडक, सात दोबाटो, मंगल बजार, न्यू रोड, रत्न पार्क लगायतका शाखाहरू तथा Mega, Civil, Lumbini, Nepal investment, Machhapuchhre लगायतका अन्य 7वटा बैंकहरूमा खोलिएको नक्कली खाताको नाममा चेक जारी गरी गएको असोजदेखि असार महिनासम्म गरी 55 पटकमा 33 करोड 82 लाख 578 रुपैयाँ 42 पैसा निकालिएको थियो। यसरी बैंकलाई करोडौंको हिनामिना गरी हानि नोक्सानी पुर्याउने समूहलाई प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सीआईबीले पक्राउ गर्न सफल भएको छ।
आश्विन महिना हामीलाई के राष्ट्र यो कृषि विकास ब्याङ्कबाट के जानकारी प्राप्त हुन आयो भने त्यहाँको कर्मचारीले केदार प्रसाद गौतमले, त्यहाँको शाखा अधिकृत हुनुहुन्थ्यो यो स्वयम्भूको शाखा कार्यालयको कृषि विकास ब्याङ्कको, उहाँले त्यो सिस्टम म्यानिपुलेट गरेर करिब करिब 34 करोड रुपियाँ, नियरली 34 करोड रुपियाँ उहाँले विभिन्न गैर कानुनी तरिकाले निकालेर त्यो पैसा चाहिँ अरूतिर डाइभर्ट गर्नुभयो भन्ने जानकारी कृषि विकास ब्याङ्कलाई प्राप्त हुन आयो। र उहाँले त्यो इन्फर्मेसन हामीलाई दिएपछि त्यसको करिब करिब जानकारी आएको 15 दिन जति लाग्यो होला हामीहरूलाई। केदार प्रसाद गौतम भयो लगायतका 3 जनालाई हामीले सुरुमा पूर्वतिर झापा, त्यो झापाबाट लिएर आयौँ हामीहरूले। र त्योपछि केस अगाडि बढ्दै जाने सिलसिलामा यसमा विभिन्न रोल भएका व्यक्तिहरूलाई समय समयमा चाहिँ लिएर आएको अवस्था छ।
सीआईबीले मुख्य अभियुक्त सहित 9 जनालाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम कारबाही गर्न पुनरावेदन अदालत पाटनमा भदौ 10 गते पेश गरेको थियो। पुनरावेदन अदालत पाटनले मुख्य अभियुक्त केदार प्रसाद गौतमलाई पूर्वपक्षका लागि जेल चलान गरेको छ। अदालतको आदेश बमोजिम केदार गौतमकी जेठी श्रीमती सम्झना पोखरेल 10 लाख धरतीमा छुटेकी छन्। त्यसैगरी यिनकी कान्छी श्रीमती जेनी श्रेष्ठ 5 लाख धरतीमा छुटेकी छन्। शाखा प्रबन्धक भरत बहादुर बानिया 30 लाख धरतीमा छुटेका छन्। सुमन भुजेल 10 लाख र सन्दीप गुप्ता 20 लाख धरतीमा छुटेका छन्। नक्कली खातावाल बसन्त राई भन्ने सूर्यबहादुर लिम्बू र हुन्डीको काम गर्ने भारतीय नागरिक रामकुमार कुमार जेल चलान भएका छन्। गीता पन्त 30 लाख धरौटी बुझाउन नसकेपछि थुनामै छन्। केदार प्रसाद गौतमलाई झुटो विवरण दिएर झापाका तेजबहादुर थापाको नाममा नागरिकता बनाउन सहयोग गर्ने जिल्ला प्रशासन कार्यालय भक्तपुरका नायब सुब्बा लक्ष्मी प्रसाद तिमिल्सना र मोहन देव बन्जार, कार्यालय सहायक साजन कुमार नपाजु र लेखनदास कृष्णबहादुर कटुवालाई सीआईबीले पक्राउ गरी नागरिकता ऐन 2063 बमोजिम भक्तपुर जिल्ला अदालतमा पेश गरेकोमा यिनीहरूलाई धरौटीमा छाड्ने आदेश भएको छ। अभियुक्तहरूले गरेको कसुर भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत समेत परेकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पठाइएको छ। कृषि विकास बैंक हिनामिना काण्डका दोस्रो अभियुक्त रामेछाप डोडोवा घर भई भारतमा बस्ने राजीव थापा भन्ने कृष्णहरि थापाको बारेमा खोजी भइरहेको सीआईबीले जनाएको छ। रातारात धनी बन्ने केदारको सपना थियो, त्यसका लागि जे गर्न पनि यिनी तयार थिए। केदार प्रसाद गौतम हेटौँडा शाखामा काम गर्ने बेलामा निकै पैसा जम्मा गर्न सफल भएका थिए। यिनले जग्गाको कारोबार लगायतका काम गरी पैसा जोडेपछि यिनी सुरक्षाको दृष्टिकोणले काठमाडौँ आएका हुन्।
फरक ढङ्गले चाहिँ पैसा कमाउन चाहने यिनलाई चाहिँ बैङ्कको चाहिँ त्यो 20-25 हजारको कुनै त्यति त्यसले आँखा नलाग्ने खालको स्थिति देखियो। यिनले यहाँ आएर पनि केही लगानी गरे, घर किने गरे, तर यहाँ जग्गाको कारोबार काठमाडौँमा भएन, आफ्नो भएको पुँजी पनि फस्यो। अब रेगुलर त दौडधुप गर्नुपर्ने, घुम्न पर्ने, यिनलाई त खाइरहन पर्ने स्थिति भयो। अब त्यो गर्दा के गर्ने त भन्दाखेरि यिनी आफूसँग पैसा नहुँदाखेरि पनि मेन्टेन गरिरहनलाई चर्को ब्याजमा साथीभाइहरूबाट पैसा लिएर यिनले काम गर्न थाले। अब यो काम गर्ने सिलसिलामा अब अन्त काम त भएन, यो जुन जग्गा जमिनको रियल इस्टेटको काम त लामो समयसम्म स्ट्याग्नेसन भयो। अनि यो स्ट्याग्नेसनको पिरियडमा यिनी चाहिँ ऋणमा धेरै नै डुबेको जस्तो देखिन्छ। अनि यो सिलसिलामा यिनी चाहिँ यो जुन एकजना अहिले हामीले फरार भनिरहेका छौँ नि, ऊ व्यक्तिको चाहिँ सम्पर्कमा आउँछन्। अब यिनीहरूले यो स्यालको सिङ, नागमणि जस्ता कुराहरू चाहिँ खोज्ने क्रममा यिनीहरू विभिन्न ठाउँमा भौतारी।
अपराध केही दिन लुकाउन सकिएला, तर एक न एक दिन पर्दाफास भइहाल्छ। केदारको पनि अपराधको पर्दाफास भएरै छाड्यो।
कार्यालय समयभन्दा पछाडि बेलुकाको समयमा गर्दो रहेछ। अनि तिनले त्यो गर्ने क्रममा ठ्याक्क इनपुट गरिसकेको कुरा मेट्न नभ्याउँदै बत्ती गयो। बत्ती गइसके पछाडि उनले केही समय त बत्तीलाई वेट गरेर बसेको देखिन्छ। त्यस पछाडि अब ऊ चाहिँ अब यस्तो आपराधिक एउटा सञ्जालभित्र छिरिसकेको मान्छे, त्यसैले चाहिँ कतितिरबाट फोन आए मैले बिर्सेँ र निस्केँ भन्ने खालको कुरा उनले गर्छ। अनि ऊ निस्किसके पछाडि त्यहाँ सिस्टममा जुन इन्ट्री भएको थियो त्यो रिटेन भयो, उनीहरू केन्द्रीय चाहिँ डाटाबेसमा त्यो देखियो। अब अर्को बिहान जुन महिलाको पासवर्ड उसले चोरी गर्थ्यो तिनी महिला आएर हेर्दाखेरि चाहिँ आफ्नो पासवर्डबाट कोही अनअथराइज्ड व्यक्ति चाहिँ इन्ट्री गरेको भन्ने कुरा उनले पत्ता लगाइन् र यो कुरो चाहिँ म्यानेजमेन्टलाई रिपोर्ट गरिन्। अनि उनले त्यो रिपोर्ट गरिसके पछाडि यिनको बल्ल खोजतलास र उसको कुराहरू सुरु भयो।
अभियुक्त केदार प्रसाद गौतम प्रहरीलाई रणभुल्लोमा पार्नका लागि अनेक जुक्ति लगाएका थिए। त्यसका लागि यिनले विभिन्न नाटक पनि गरेका थिए। यिनी भारतको सिक्किम, दार्जिलिङमा समेत समाजसेवीको रूपमा देखा परेका थिए।
आफ्नो परिवारहरू सबैलाई डिबी पर्यो भनेर हल्ला फिजाइयो। डिबी परे पछाडि त अब अमेरिका जाने म प्रोसेसमा छु भन्दै अब अफिसमा पनि यसो बिदा लिएर बाहिर चाहिँ हिँडेको अवस्था छ। अनि अफिसमा बार बार ऊ चाहिँ एब्सेन्ट छ। अनि यो क्रममा उसले आफ्नो भएको प्रोपर्टी पनि यहाँ नेपालमा भएको प्रोपर्टी घर बेचेको छ, अरू जग्गा के थिए त्यसलाई पनि चाहिँ सेटल गरेको देखिन्छ। यी सबै गरिसकेपछि अनि अब आफू यो यतापट्टिको अपराधको चाहिँ कन्टिन्युटी सुरु गरिसक्यो उसले। यसरी पैसा निकाल्ने अनि चाहिँ कलेक्ट गर्ने कामहरू सुरु गर्यो। अनि यही सिलसिलामा उसले अब यो लिइसके पछाडि कहाँ जाने त, के गर्ने त भन्ने कुराहरूको गर्दाखेरि अब परिवारहरूलाई इन्डियामा राख्ने, पहिले नै सिफ्ट गर्ने, अनि यो सबै पैसा चाहिँ उतै लैजाने र यसरी लैजाँदा हुन्डी मार्फत लैजाने भन्ने पनि योजना यिनीहरूको भयो। र यो हुन्डी मार्फत लैजाने सबभन्दा सजिलो विधि रहेछ। फेरि पैसा अन्यत्र देशमा पठाउने, अब केही क्यारी गर्न पनि परेन फिजिकल्ली, उनलाई कमिसन दियो, आफ्नो पैसा उताबाट प्राप्त गर्यो। यो असाध्यै पैसा लुकाउनलाई सजिलो माध्यम रहेछ यो हुन्डी। त्यसरी चाहिँ उसले बच्चाहरूलाई र श्रीमतीलाई उता सिक्किम पश्चिम बङ्गालतिरको उसमा लगेर राखे र यो बिचमा फेरि आफू अब यो सबै अपराध गरेर लुक्नको लागि अब तेजबहादुरको नाममा यो नक्कली नागरिकता र चाहिँ पासपोर्ट बनाएर अब बाहिर जाने किसिमको चाहिँ तयारी रहेछ। त्यो तयारीको क्रममा उसले एकजनासँग विवाह गर्ने प्लान गर्यो। प्लान गरेर त्यस्तै खालको प्रकृतिको चाहिँ को केटी भेटिन सक्छ भने अब यो चाहे पुर्याउँछु भने जस्तो एकजना महिला त्यस्तै बेल्जियमको आइडी भएको महिला उसले फेला पार्यो र उसले ठाडो प्रस्ताव राख्यो।
अन्तत बैंकको करोडौँ रुपियाँ हिनामिना गर्ने मुख्य योजनाकार केदार प्रसाद गौतमले सजाय पाएका छन्। आशा गरौँ यिनका मुख्य सहयोगी एवं साझेदार राजीव थापा भन्ने कृष्णहरि थापा चाँडै नै पक्राउ पर्नेछन्। Bureau report, bhandaphod.com। आज हामीले प्रहरीको हत्या गर्ने सम्मको योजना बनाउने गुण्डाहरू पक्राउ परेको एउटा रिपोर्ट र काठमाडौँको स्वयम्भूस्थित कृषि विकास बैंकमा भएको हिनामिना काण्डमा परेका व्यक्तिहरूको बारेमा बनाइएको अर्को रिपोर्ट देखायौँ। तपाईँलाई हाम्रो कार्यक्रम bhandaphod.com कस्तो लाग्यो? तपाईँले कार्यक्रमका बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो bhandaphod@imagechannel.com.np। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू हुन् 4006555 र 400 6536। हवस् त आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्। अर्को कार्यक्रमसम्मको लागि बिदा पाऊँ। जय नेपाल।